ओम शान्ति। आज 2080 मंसिर 2 गते शनिबार, तदनुसार 18/11/2023 बाबाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, मनुष्यलाई देवता बनाउने, मनुष्यलाई देवता बनाउने सेवाको तिमीलाई धेरै शौक हुनुपर्छ। मनुष्यलाई देवता बनाउने सेवाको तिमीलाई धेरै शौक हुनुपर्छ। तर यो सेवाको लागि स्वयंमा गहन धारणा हुनुपर्छ। स्वयंमा गहन धारणा हुनुपर्छ। श्री बाबा सम्झाउनुहुन्छ, बच्चे मानिसलाई देवता बनाउने जो सेवा छ, यो कार्य परमात्माको हो, त यस कार्यमा तिमी सहयोगी छौ, त यस कार्यमा तिमीलाई धेरै रुचि हुनुपर्छ, भित्रैदेखिबाट इच्छा हुनुपर्छ कि मैले पनि सेवा गरौँ। तर यो सेवा गर्नुभन्दा पहिला आफूमा धारणा गरेको हुनुपर्छ। प्रश्नमा आत्मा मैलो कसरी बन्दछ? आत्मा मैलो कसरी बन्दछ? आत्मामा कुन चाहिँ मैला चढ्छ? आत्मामा कुन चाहिँ मैला चढ्छ? के होला? इष्टमित्र सम्बन्धी संसारमा मन अल्झियो भने हैन, यो संसारमा त दुःख छ। हामीले जुन इष्टमित्र सम्बन्धीहरूलाई सम्झिन्छौँ उनीहरूमा 5 विकार छ। हाम्रो आफ्नोमा पनि विकारले अझै छोडेको छैन। सम्बन्धीहरूको सम्झनामा विकारको लेनदेन भयो, कमजोरीकै लेनदेन भयो, त्यहाँ शक्ति मिल्ने भएन, जसले गर्दा आत्मा मैलोको मैलो नै रह्यो। उत्तरमा छ, मित्र सम्बन्धीहरूको यादबाट आत्मा मैलो बन्छ। मित्र सम्बन्धीहरूको यादबाट आत्मा मैलो बन्छ। पहिलो नम्बरको मैला हो, पहिलो नम्बरको मैला हो देह अभिमानको। त्यसपछि लोभ मोहको मैला सुरु हुन्छ। पहिलो नम्बरको मैला हो देह अभिमानको, त्यसपछि लोभ मोहको मैला सुरु हुन्छ। यी विकारहरूको मैला आत्मामा चढ्छ। यी विकारहरूको मैला आत्मामा चढ्छ। फेरि बाबाको याद बिर्सिन्छ, फेरि बाबाको याद बिर्सिन्छ, सेवा गर्न सकिँदैन। हैन, श्री बाबा सम्झाउनुहुन्छ, यो कलियुगी संसारमा जति पनि इष्टमित्र सम्बन्धीहरू छन्, संसारमा मानिसहरू छन्, उनीहरूको आत्मामा विकारहरू छ। अब हामीले उनीहरूकै सम्झनामा समय बिताउँछौँ भने त एक व्यक्तिलाई सम्झियो लोभ बढ्यो, अर्कोलाई सम्झियो मोह बढ्यो, अर्को सम्बन्धीलाई सम्झियो ईर्ष्या बढ्यो। हैन, मन नपर्ने कति सम्बन्धीहरू हुन्छन्, भित्रबाट मन नपर्ने, बाहिरबाट व्यवहार गर्नुपर्ने हुन्छ कि हुँदैन? व्यवहार गर्नु पनि परेको छ, हैन, सम्बन्ध निभाउनु पनि परेको छ, तर भित्रबाट मन परेको हुँदैन।
अब ती सम्बन्धीहरूलाई सम्झिँदा चिडचिडापन बढ्छ, हैन। अब कति सम्बन्धीहरूको सम्झनामा ईर्ष्या बढ्छ, हैन। कसैकोमा मोह बढ्यो, कसैकोमा कुनै सम्बन्धीलाई सम्झिँदा लोभ बढ्यो, हैन। अब कुनै सम्बन्धीलाई सम्झिँदा त्यो देहको अभिमान भएको हुनाले विकारको, काम विकारको पनि जन्म भयो, क्रोध बढ्यो, सम्झियो रिसायो, फाइदा कि घाटा? घाटा। सम्झियो मन दुखायो, सम्बन्धीलाई सम्झेछ तर मन दुखाइरहेछ, रिसाइरहेछ, ईर्ष्या भएछ भित्रबाट। अब कोही सम्बन्धीलाई सम्झेर घृणा आयो, फाइदा छैन नि। त्यसैले बाबा भन्नुहुन्छ, तिमीले जति पनि हैन यो कलियुगी संसारका मानिसहरूलाई सम्झिने गर्छौ, त्यति नै धेरै तिमी आफै दुखी हुन्छौ, आफै मैलो हुन्छौ, हैन, आफैले आफ्नो बहुमूल्य समयलाई बिताइदिन्छौ, बेकारमा खेर फ्याँक्छौ। त्यसैले भगवान सम्झ, शिव बाबालाई यति धेरै सम्झ कि मानिसको याद नै नआओस्। पल पल परमात्माको यादमा मन खुस रहोस्, मन आनन्दित रहोस्, मनमा शक्ति भरियोस्, आत्मा पुरा सफा हुन सकोस्। भगवानको यादले आफूलाई शक्ति भर। मानिसको यादमा समय बितायौ भने तिमी मैलोको मैलै नै रहन्छौ, पहिल्यैबाट मैलो छौ, तिम्रो मैला जाँदैन भन्नुहुन्छ शिव बाबा। गीतमा तुम्हारे बुलाने को जी चाहता है। ओम शान्ति। यो गीत धेरै राम्रो छ। बच्चाहरूले ग्यारेन्टी पनि गर्छन्, बाबा हजुरले भनेको सुनेर यो ज्ञान अरूलाई सुनाउने मन हुन्छ। याद त बच्चाहरूले गर्छन्, यो पनि आवश्यक छ। कसैले याद गर्छन् होला र मिलेका पनि होलान्। भनिन्छ करोडौँमा कोही आएर यो वर्षा लिन्छन्। अहिले त बुद्धि धेरै विशाल भएको छ। अवश्य 5000 वर्ष पहिला पनि बाबा राजयोग सिकाउन आउनुभएको हुनुपर्छ, हैन। हरेक कल्प कल्प कल्पको सङ्गम युगमा परमात्मा आउनुहुन्छ, बाबा आउनुहुन्छ, हामीलाई राजयोग सिकाउनुहुन्छ। सबैभन्दा पहिला त यो सम्झाउनु छ, ज्ञान कसले सुनाउनु भएको थियो, किनकि यो नै ठुलो भुल हो। अब गीतामा लेखे अनुसार ज्ञान सुनाउनेवाला श्रीकृष्ण भनेर लेखियो। ज्ञान दिनुभएको थियो शिव बाबाले, परमात्माले, जो अखण्ड ज्योत हुनुहुन्छ। तर गीतामा नाम लेखियो साकार शरीर भएका श्रीकृष्णको। यो धेरै ठुलो भुल हो। बाबाले सम्झाउनु भएको छ, सर्वशास्त्रमय शिरोमणि गीता हो हिन्दूहरूको शास्त्र। केवल मनुष्यले यो भुलेका छन्, सर्वशास्त्रमय गीता कसले उच्चारण गर्नुभयो र त्यसबाट कुन चाहिँ धर्म स्थापना भयो, गीताको ज्ञान कसले दिनुभयो र त्यो ज्ञानको आधारबाट कुन धर्म स्थापना भयो, यो संसारका सबै मानिसहरूले बिर्सिएका छन्। तर गायन अवश्य गर्दछन्, हे भगवान हजुर आउनुहोस्। भगवान त अवश्य आउनु नै हुन्छ नयाँ पावन दुनियाँको रचना गर्न। बाबा त दुनियाँका नै पिता हुनुहुन्छ नि। भक्तहरूले गायन पनि गर्छन्, हजुर आए त सुख मिल्छ वा शान्ति मिल्छ। जसरी रातको अँध्यारोमा हैन, जब सूर्य उदाउँदछ या सूर्य प्रकट हुन्छ त अँध्यारो हटेर उज्यालोको समय सुरु हुन्छ नि, जसलाई हामी दिन भन्दछौँ। त्यस्तै यो कलियुगी संसारमा जो दुःख, अशान्ति, चिन्ता, रोग शोकले मानिस आत्तिएका छन्, त यसै समयमा जब भगवान आउनुहुन्छ, ज्ञान दिनुहुन्छ, आत्मामा शक्ति भर्न सिकाउनुहुन्छ, तब त सुख शान्तिको अनुभव हुन्छ। तर सबैले भगवानलाई चिन्न सकेका भने छैनन्। सुख र शान्ति दुई चिज हुन्। सतयुगमा अवश्य पनि सुख पनि हुन्छ, बाँकी सबै आत्माहरू शान्ति देशमा हुन्छन्। यो परिचय दिनुपर्छ। सतयुगमा थोरै आत्माहरूको मात्र खेल हुन्छ। सतयुगमा देवी देवताको शरीर धारण गरेर बाँकी सबै आत्माहरू आफ्नो घर परमधाममा शान्तिमा बसेका हुनेछन्।
यो परिचय दिनुपर्छ। नयाँ दुनियाँमा नयाँ विश्व राम राज्य थियो, त्यसमा सुख हुन्छ, तब त राम राज्यको महिमा छ। त्यसलाई राम राज्य भनिन्छ भने यसलाई रावण राज्य भन्नुपर्छ, किनकि यहाँ दुःख छ। सतयुग त्रेतायुगलाई राम राज्य भनिन्छ भने द्वापर र कलियुगलाई रावणको राज्य भनिन्छ। त्यहाँ सुख हुन्छ। बाबा आएर त्यहाँको लागि सुख दिनुहुन्छ। अरू सबैलाई शान्तिधाममा शान्ति प्राप्त हुन्छ। शान्ति र सुखका दाता त बाबा नै हुनुहुन्छ नि। यहाँ छ अशान्ति, दुःख, हैन? दिन प्रतिदिन अशान्ति बढ्दै गइरहेको छ, दुःख बढ्दै गइरहेको छ, रोगहरू बढ्दै गइरहेको छ, मानिसको जीवनमा असन्तुलन बढ्दै गइरहेको छ। यो हो नै दुःखको संसार। त्यसैले बुद्धिमा यो ज्ञान फुर्नुपर्छ। यसमा अवस्था धेरै राम्रो हुनुपर्छ। हुन त साना बच्चाहरूलाई पनि सिकाइन्छ, तर ती बच्चाहरूले अर्थ त बुझाउन सक्दैनन्। यसमा गहन धारणा चाहिन्छ। शिवबाबा भन्नुभयो, हैन, तिमीले ज्ञानलाई धेरै राम्रोसँग जीवनमा प्रयोग गरेको हुनुपर्छ। धारणा माना हामीले आफ्नै जीवनमा प्रयोग गरेको हुनुपर्छ। हाम्रो आफ्नो जीवन नै प्रयोगशाला हुनुपर्छ। भगवानले दिनुभएको एक एक ज्ञानका रहस्यहरूलाई तिमीले बुझेको हुनुपर्छ, तब मात्र तिमीले अरूलाई बुझाउन सक्नेछौ। यसमा गहन धारणा चाहिन्छ, जसले गर्दा फेरि कसैले प्रश्न सोध्यो भने सम्झाउन पनि सकियोस्। अब कति प्रश्नको उत्तर सम्झाएर दिइन्छ भने कति प्रश्नका उत्तर उसको व्यवहारले दिने हो, हैन त? हाम्रा इष्टमित्र सम्बन्धी छर छिमेकी हामीलाई चिन्ने जान्ने व्यक्तिहरूले हाम्रो व्यवहारलाई राम्रोसँग जानेका हुन्छन्। हामीले शब्दको द्वारा ज्ञान त दियौँ, भगवानको परिचय त दियौँ, तर व्यवहारको द्वारा दिन सकेको छैन, कर्मको द्वारा गुणदान गर्न सकेको छैन भने उनीहरूले विश्वास गर्दछन् त गर्दैनन्। त्यसैले बाबा भन्नुहुन्छ, तिमीले ज्ञान सम्झाउन तब सक्नेछौ जब आफ्नै जीवनमा गहन धारणा गर्नेछौ। अवस्था राम्रो चाहिन्छ, नत्र कहिले देहाभिमानमा कहिले क्रोध मोहमा गिरिरहन्छन्। लेख्दछन् पनि, बाबा आज म क्रोधमा गिरे। शान्ति त स्वधर्म हो। अब आफ्नो शान्ति स्वधर्ममा मन अडिन सकेन कोही कारणवश, हैन, उसलाई रिस उठ्यो, क्रोध आयो, हैन, क्रोधवश उसले नराम्रो कुनै कर्म गर्यो, सानो ठुलो कुनै पनि, हैन, रिसाउन नआउने ठाउँमा रिसायो भने बाबालाई त्यो बच्चाले भन्यो, बाबा आज म रिसाएँ, आज म लोभमा गिरेँ। अब कुनै दिन उसलाई लोभ लाग्यो, भित्रबाट लोभवश गर्न नहुने कार्य गर्यो, गिर्यो नि, तल झऱ्यो कि नै झऱ्यो नि। अवस्था मजबुत भयो भने गिर्ने कुरा नै हुँदैन। अब तिम्रो अवस्था भित्रबाट मजबुत छ भने तिमी कुनै पनि आकर्षणमा फस्दैनौ, गिर्दैनौ। अब अवस्था मजबुत छैन भने घरिघरि तिमीबाट पाप भइरहन्छ, गिरिरहन्छौ, हैन। हुँदैन, गर्न हुँदैन, लोभ गर्न हुँदैन, रिसाउन हुँदैन, हैन, मोहमा फस्न हुँदैन भनेर जाने पनि फसिरहेका हुनेछौ। धेरै बच्चाहरूको हालत यही त छ नि, छैन र? हैन, इमान्दारीले हेर्ने हो भने भगवानले दिनुभएको ज्ञानलाई हामीले कति धारण गर्न सकेछौँ त भनेर हेर्दा, हैन, धारणायुक्त बच्चाहरूको सङ्ख्या असाध्यै थोरै छ। कहिले गिर्ने, कहिले उठ्ने, कहिले पल्टने, कहिले उठ्ने, कहिले अगाडि बढ्ने, कहिले पछाडि हट्ने, हैन, यस्तो अवस्थाको बच्चाहरूको सङ्ख्या धेरै छ। त्यसैले बाबा सम्झाउनुहुन्छ, बच्चे यसरी कहिले तल झर्ने कहिले माथि उक्लिने नगर, निरन्तर अगाडि बढ। धेरै शोक हुन्छ मनुष्यलाई देवता बनाउने सेवा गरौँ, गीत पनि धेरै राम्रो छ। बाबा हजुर आउनुभयो भने हामी धेरै सुखी हुनेछौँ। बाबाले जसरी पनि आउनुपर्छ, नत्र पतित सृष्टिलाई पावन कसले बनाउँछ? कृष्ण त देहधारी हुन्, श्रीकृष्णको त शरीर छ, शरीर छ त आमा बुवा हुनुहुन्छ, हैन? शरीर छ त मृत्यु पनि हुने भयो। जसको जन्म हुन्छ उसको मृत्यु हुन्छ। जुन आत्माले शरीर धारण गरे त्यो आत्माले केही समयपछि त्यो शरीरलाई छोडेर फेरि अर्को शरीर लिन्छ। जन्म मृत्युमा आउनेले कर्म, कर्मको फल यो चक्रमा त घुम्नै पर्छ। जो आफै चक्रमा घुम्छ उसले चक्रबाट मुक्त कसरी दिन्छ? जब श्रीकृष्णको आफ्नै शरीर छ, आफै जन्म मृत्यु गर्नुहुन्छ भने यो संसारका आत्माहरूलाई सद्गति कसरी दिनुहुन्छ, हैन? जो जन्म मृत्युको चक्रमा नै आउँदैन उसैले त हामीलाई मुक्त दिनुहुन्छ, मुक्ति दिनुहुन्छ। उनीहरूको त ब्रह्मा विष्णु शङ्करको नाम लिन सक्दैनन्, गायन पनि गर्छन्, पतित पावन आउनुहोस्। त्यसैले तिनीहरूसँग सोध्नुपर्छ, यो तिनीहरूले कसको लागि भनेका हौ? पतित पावन को हुनुहुन्छ र उहाँ कहिले आउनुहुन्छ? पतित पावन उहाँ हुनुहुन्छ, त्यसैले तिमीले उहाँलाई बोलाउँछौ भने अवश्य पनि यो पतित दुनियाँ हो। पावन दुनियाँ सतयुगलाई भनिन्छ, पतित दुनियाँलाई पावन कसले बनाउनुहुन्छ? गीतामा पनि छ, अवश्य भगवानले राजयोग सिकाउनु भयो र यी विकारहरूमाथि विजय प्राप्त गरे। काम महाशत्रु हो। शिवबाबा भन्नुहुन्छ काम विकार तिमी आत्माको लागि महाशत्रु हो। यसले तिमीलाई कहिले पनि अगाडि बढ्न दिँदैन, मन शान्त हुन कहिले पनि दिँदैन। त्यो भएर आज संसारमा मानिसहरूको मन स्थिर छैन। जब मन स्थिर छैन त शक्ति कसरी लिन्छन्? शिवबाबा भन्नुहुन्छ काम महाशत्रु हो, सोध्नुपर्छ यो कसले भन्नुभयो? मैले राजयोग सिकाउँछु, काम महाशत्रु हो। राजयोगीको लागि काम विकार जति ठुलो शत्रु अरू कुनै पनि छैन। क्रोध 2 नम्बरको शत्रु हो, तर 1 नम्बरको शत्रु नै काम विकार हो, जसले राजयोग गर्न कहिले पनि दिँदैन। यो कसले भन्यो म सर्वव्यापी हुँ? कुन शास्त्रमा लेखिएको छ? कसलाई भनिन्छ पतित पावन? के पतित पावन गङ्गा हुन् वा अरू कोही हुनुहुन्छ? गान्धीजीले पनि भन्दथे पतित पावन आऊ। गङ्गा त सदा हुन्छ नै। अब अशुद्ध आत्मालाई शुद्ध बनाउने यदि गङ्गाको पानीले सक्दथ्यो भने त सबै मानिस गएर डुबुल्की लगाएर आएपछि त शुद्ध हुनुपर्ने, किन भए छैन त? यसको अर्थ अवश्य गङ्गाले मानव आत्मालाई शुद्ध बनाउन सक्दैन। बाहिरी प्रकृतिको तत्त्वले भित्री आत्माको मैला धुन कहिले नि सक्दैन। अब एकतर्फ फेरि आत्माको व्याख्या गर्दछन्, हैन? न पानीले बगाउन सक्ने, न आगोले जलाउन सक्ने, न हतियारले काट्न सक्ने। अब पानीले बगाउन सक्दैन माना छुन सक्दैन, आगोले छुन सक्दैन, हतियारले छुन सक्दैन। आत्मा सूक्ष्म ज्योति बिन्दु स्वरूप छ भने फेरि पानीले आत्मा धुन कसरी सक्छ त? यति पनि नबुझ्ने हैन त? अथवा आत्मा त्यति सूक्ष्म शक्ति छ भने त्यस्तै श्रेष्ठ शक्ति दिने परमात्माको यादबाट नै त आत्मा शुद्ध हुन्छ, हैन? त्यो कुनै नयाँ होइन। गङ्गालाई त अविनाशी भनिन्छ, तर केवल तमोगुणी तत्त्व भनेपछि त्यसमा चञ्चलता आउँछ, बाढी आइदिन्छ, आफ्नो मार्ग छोडिदिन्छ। सतयुगमा त सबै धेरै नियमित चल्दछ, खडेरी पर्ने वा धेरै वर्षा आदि हुन सक्दैन। अब सतयुगमा प्रकृति सतोप्रधान हुन्छ, कलियुगमा प्रकृति तमो प्रधान छ। त्यसैले कहिले खडेरी पर्ने, कहिले अति धेरै वर्षात हुने, कहीँ बाढी आउने, कहीँ पहिरो आउने, हैन त? यो भइरहन्छ। यहाँ दुःखको कुरा, अच्छा त्यहाँ दुःखको कुरा हुँदैन। त्यसैले बुद्धिमा यो हुनुपर्छ कि पतित पावन हाम्रो बाबा नै हुनुहुन्छ। पतित पावनलाई याद गर्दा भन्दछन्, हे भगवान, हे बाबा, यो कसले भन्यो? हे भगवान भनेर कसले भन्यो त?
हैन, आत्माले। तिमीले जानेका छौ पतित पावन शिव बाबा आउनुभएको छ। निराकार शब्द अवश्य राख्नुपर्छ, नत्र साकारलाई भन्दछन्। अब शिव बाबा भन्ने पनि हैन, उनीहरूले त शङ्करजीलाई नै सम्झिन्छन्। तिमीले निराकार शिव अवश्य भन, अगाडि निराकार शब्द अवश्य राख। आत्मा पतित बनेको छ, यो भन्न सकिँदैन कि सबै ईश्वर हुन्। अहम ब्रह्मस्मि अहम शिवोहम भन्नु कुरा एउटै हो, तर रचनाको मालिक त एउटै रचयिता हुनुहुन्छ। हुन त मनुष्यले अरू कुनै लम्बा चौडा अर्थ लगाउँछन्, हाम्रो कुरा त हो नै सेकेन्डको। सेकेन्डमा बाबाबाट वर्षा प्राप्त हुन्छ। बाबुको वर्षा हो स्वर्गको राजाई, त्यसलाई जीवन मुक्ति भनिन्छ। यो हो जीवन बन्धन। सतयुगको जीवनलाई मुक्ति भनिन्छ भने कलियुगको जीवनलाई बन्धन भनिन्छ। त्यसैले मानिसहरूले जीवन सङ्घर्ष हो भन्दछन्। आज दुनियाँमा मानिसलाई गएर सोध्यो भने तपाईँलाई जीवन के हो जस्तो लाग्छ भनेर सोध्यो भने यो त सङ्घर्ष दुःख हो जीवन। हे भगवान, यो जीवनको दुःखबाट छुटाउनुहोस्, मुक्ति दिनुहोस्, मोक्ष दिनुहोस् भन्दछन्। आज जीवन बन्धन किन बन्यो भन्दा आत्मामा विकार छ, आत्मा मैलो छ, त्यसैले जीवन बन्धन बन्यो, सङ्घर्ष बन्यो। तर जीवन खेल हो, सङ्घर्ष होइन। अब त्यो जीवन खेल हो भनेर खेल्न हामी तब सक्दछौँ जब हामी आत्मा अभिमानी बन्दछौँ। सम्झाउनु पर्छ अवश्य, जब उहाँ आउनुहुन्छ तब हामीलाई स्वर्गको मुक्ति, जीवन मुक्तिको नै वर्षा दिनुहुन्छ। त्यसैले लेखिन्छ मुक्ति जीवन मुक्तिदाता एक हुनुहुन्छ। यो पनि सम्झाउनु पर्छ। सतयुगमा हुन्छ नै एक आदि सनातन देवी देवता धर्म, त्यहाँ दुःखको नामै हुँदैन। त्यो हो नै सुखधाम, सूर्यवंशी राज्य चल्छ। फेरि त्रेतामा हुन्छ चन्द्रवंशी राज्य, अनि द्वापरमा पनि इस्लामी बौद्धि आदि आउँछन्। सारा पाठ निश्चित छ। 5000 वर्षभित्र के के चल्छ त संसारमा, कसरी कसरी संसार नाटक घुम्छ, यो सारा अभिनय या सारा पाठ निश्चित छ, पहिलाबाट नै फिक्स छ। एक बिन्दु जस्तो आत्मामा र परमात्मामा कति पाठ निश्चित गरिएको छ। शिवको चित्रमा पनि यो लेख्नुपर्छ, म ज्योतिर्लिङ्गम यति ठुलो छैन, म त तारा जस्तै छु। आत्मा पनि तारा हो। गायन पनि गर्छन्, भृकुटीको बीचमा चम्किन्छ अजब सितारा। त्यसैले यो आत्मा नै ठहरियो। म पनि परमपिता परमात्मा हुँ, तर म सुप्रिम पतित पावन हुँ। भगवान शिव, निराकार शिवको स्वरूप त ज्योति नै छ। जसरी हामी आत्मा ज्योति छौँ। निराकार किन भनियो भन्दा बाहिरी आँखाले देख्न नसकिने अति सूक्ष्म ज्योति स्वरूप, स्वरूप छ ज्योति स्वरूप, तर अति सूक्ष्म, जो कि बाहिरी आँखाले देख्न सकिँदैन। त्यसैले उहाँलाई निराकार भनिन्छ। हामी आत्मा पनि निराकार ज्योति छौँ, भगवान पनि निराकार ज्योति हुनुहुन्छ, तर उहाँ सबैभन्दा श्रेष्ठ शक्तिशाली हुनुहुन्छ, शक्तिको स्रोत हुनुहुन्छ, हैन। मेरो गुण अलग छ, त्यसैले गुण पनि सबै लेख्नुपर्छ। एकातिर शिवको महिमा, अर्कोतिर श्रीकृष्णको महिमा, विपरीत कुरा छ। शब्द राम्रोसँग लेख्नुपर्छ, जसले गर्दा मनुष्यले राम्रोसँग पढेर बुझ्न सक्दछन्। स्वर्ग अनि नर्क, सुख अनि दुःख, चाहे कृष्णको दिन र रात भन वा ब्रह्माको भन, सुख र दुःख कसरी चल्छ यो तिमीलाई थाहा छ। सूर्यवंशी हुन् 16 कला, चन्द्रवंशी हुन् 14 कला। यी सूर्यवंशी सम्पूर्ण सतप्रधान अनि ती चन्द्रवंशी सतो। बिस्तारै आत्माको ग्रेड घट्यो, हैन? 100% र 75% फरक भयो नि त।
सूर्यवंशी नै फेरि चन्द्रवंशी बन्दछन्। सूर्यवंशी त्रेतामा आए भने अवश्य चन्द्रवंशी कुलमा जन्म लिन्छन्। लिन त राजै पद लिन्छन्। यो कुरा बुद्धिमा राम्रोसँग राख्नुपर्छ। हैन, सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुगको रहस्य तिमीले आफ्नो बुद्धिमा राम्रोसँग धारण गर। जो जति यादमा रहन्छ देही अभिमानी बन्दछ, त्यति धारणा हुन्छ। सबैभन्दा पहिला हामीलाई ज्ञान मिल्छ, आत्माको परिचय, परमात्माको परिचय, समयको ज्ञान मिल्यो। ज्ञानले हामीलाई भगवानसँग बुद्धि जुटाउन सिकायो, योग गर्न हामीलाई सिकायो। जति जति हाम्रो मन बुद्धि ईश्वरसँग जुट्यो, शिव बाबासँग जुट्यो, त्यति नै ज्ञानलाई, सुनेका बुझेका ज्ञानलाई जीवनमा धारण गर्न सकिन्छ। जति योग त्यति धारणा। अब कहीँ धेरै बच्चाहरूको अवस्था कस्तो छ भने जान्न सबै कुरा जानिसक्यो, बुझ्न बुझिसक्यो, मान्न पनि मानेको छ, तर गर्न सक्दैन, परिवर्तन गर्न सक्दैन आफ्नै स्वभावलाई। कारण उसको योगको शक्ति थोरै छ, त्यो जानेर नि गर्न सकेन, जान्न जाने छैन। र अब यत्रो वर्ष ज्ञान सुनेपछि जाने, तर गर्न किन सके छैन? योग पुगेन। देह अभिमान जतिको तति छ। शरीरको अभिमान भएपछि धारणा हुन सक्दैन, शिव बाबासँग बुद्धि जुट्न सक्दैन। जब धारणा नै छैन त परिवर्तन पनि भएन। परिवर्तन नै छैन आफ्नो जीवनमा त उसले अरूलाई ज्ञान सम्झाएर सेवा गर्न पनि सकेन। त्यसैले पहिला ज्ञान, दोस्रो योग। ज्ञानले योग सिकाउँछ, योगले ज्ञान बुझाउँछ, योगले धारणा गराउँछ र धारणाले सेवा गराउँछ। मुख्य आउँछ शिव बाबाको याद। चारवटा विषयमा मुख्य कुन छ? शिव बाबाको याद। त्यो बाबा भन्नुभयो, जो जति यादमा रहन्छ देही अभिमानी बन्दछ, त्यति धारणा हुन्छ। जसले सेवा पनि राम्रो गर्नेछ, स्पष्ट पारेर कसैलाई सुनाउँदछन्, हामी यसरी भन्छौँ, यसरी धारणा गर्छौँ, यसरी सम्झाउँछौँ, यस्ता यस्ता विचार सागर मन्थन गर्छौँ। अरूलाई सम्झाउनको लागि सारा समय विचार सागर मन्थन चलिरहन्छ। जसमा ज्ञान छैन उनीहरूको कुरा भिन्नै छ, उनीहरूलाई धारणा हुँदैन। अब ज्ञान योग छैन भने परिवर्तन हुँदैन, धारणा हुँदैन। धारणा भएपछि सेवा गर्नुपर्छ। अब धारणायुक्त बच्चाले सेवा गर्न सक्छ, धारणायुक्त छैन भने सेवा गर्न सक्दैन, हिम्मत पनि हुँदैन। मुखले बोलेर मात्रै ज्ञान दिएर पनि पुग्दैन, यहाँ त जीवनबाट प्रयोग गरेर देखाउनुपर्छ। अब त सेवा धेरै वृद्धि हुँदै जान्छ, दिन प्रतिदिन महिमा वृद्धि हुँदै जान्छ। फेरि तिम्रो प्रदर्शनीमा कति आउँछन्, कति चित्र बनाउनु पर्नेछ, धेरै ठुलो मण्डप बनाउनु पर्छ। हुन त यसमा बुझाउनको लागि एकान्त चाहिन्छ। हाम्रो मुख्य चित्र हो नै वृक्ष, गोला र यो लक्ष्मीनारायणको चित्र। राधा कृष्णको चित्रबाट यी को हुन् त्यो त्यति बुझ्न सक्दैनन्। यस समयमा तिमीलाई थाहा छ, हामीलाई बाबाले यस्तो पावन बनाइरहनु भएको छ। सबै त एकै रूपले सम्पूर्ण बन्दैनन्। आत्मा पवित्र हुन्छ, बाँकी कहाँ सबैले ज्ञान धारण गर्छन् र धारणा भएन भने सम्झिन्छ यिनको सानो पद छ। जसले धारणा गर्न सके छैन, हैन, सेवा गर्न पनि सके छैन, बाबाको बच्चा हो, सधैँ बाबा पनि भनिरहेको छ, तर जीवनमा धारणा छैन, हुनुपर्ने जति छैन। बाहिरबाट त मैले यो सब यति यति नियम पालन गरेछु भनेको छ, देखिने ठुलो ठुलो मोटो मोटो, भित्रबाट परिवर्तन छैन भने बुझिन्छ यो सानो पदको। जे बन्ने हो समय सङ्गम युग नै हो। भविष्यमा हाम्रो जुन पद निश्चित छ, फिक्स छ, त्यसको आधार सङ्गमयुगको कर्म, आज गरेका हाम्रा गतिविधिहरू, हामीले के कर्म गरिरहेछौँ, कस्तो सोचिरहेछौँ, मनबुद्धि कहाँ गइरहेको छ, कतिको धारणा गरेछौँ, कति सेवा गरेछौँ, यो सबै। त्यसैले बाबा भन्नुहुन्छ धारणा भएन भने सम्झिन्छ, यसले सानो पद पाउँछ। अहिले तिम्रो बुद्धि कति तृष्ण भएको छ। हरेक क्लासमा नम्बरवार त हुन्छन् नै, कोही तृष्ण कोही मन्द। अब बाबाको घर त धेरै ठाउँमा छ विश्वभरि। एउटै क्लासमा कोही बच्चा धेरै तेज छ, कोही मन्द बुद्धि छ, छैन? मुरली सुन्दै गरेकोला कोही निदाइरहेछ, कोही कति चनाखो भएर चतुर भएर सुनिरहेछ, ग्रहण गरिरहेछ, अनुभव गरिरहेछ। कसैले जीवनमा धेरै राम्रोसँग ज्ञानलाई धारण गरिरहेको छ, कसैले यत्तिकै लापरवाही गरिरहेको छ। फरक भएन त। अब बाबाका क्लासहरू त धेरै छन्, त बच्चाहरूको प्रकार पनि धेरै छ। कोही तृष्ण कोही मन्द, यो पनि नम्बरवार हुन्छ। यदि कुनै राम्रो मानिसलाई तेस्रो दर्जाले सम्झाउनेवाला भएमा उसले सम्झिन्छ यहाँ त केही पनि छैन। अब कोही आफूलाई बुद्धिजीवी सम्झने व्यक्ति, समाजको बुद्धिजीवी, विशेष पद पोजिसनको व्यक्ति बाबाको घरमा आयो, उसलाई सम्झाउनेवाला बच्चाले सम्झाउन राम्रोसँग जानेन या ऊ मन्द बुद्धि थियो भने अब त्यो समझदार व्यक्तिले बुझ्यो कि यहाँ त के पनि रहेनछ, खास केही बुझाएनन् भनेर फर्किएर गयो। त्यसैले पुरुषार्थ गरिन्छ। राम्रो मानिसलाई सम्झाउनको लागि राम्रै सम्झाउनेवाला दिन सकियोस्, हैन। अब बुद्धिजीवी मानिस, समझदार मानिसले त संसारका धेरै पक्षबाट कुरा बुझेको हुन्छ, उसलाई ज्ञान बुझाउन सकोस्, हैन, त्यति योग्य बच्चा बनुन् र ती योग्य बच्चाहरूलाई दिन सकियोस्, यो बाबा प्रबन्ध गर्नुहुन्छ, सकेको गर्नुहुन्छ। अब बच्चाहरू जति होसियार बन्दै जान्छन् त्यति नै त सेवा बढ्दै जाने हो। सबै समान रूपमा पास त हुँदैनन्, बाबासँग त लिमिट छ। कल्प कल्प यो पढाइको परिणाम निस्किन्छ। मुख्य 8 पास हुन्छन्, फेरि 100, फेरि हुन्छन् 16,000 अनि प्रजा। त्यसमा पनि धनवान गरिब सबै हुन्छन्। बुझिन्छ यस समयमा यो कुन पुरुषार्थमा छ, कुन पद पाउन लायक छ। शिक्षकलाई थाहा त हुन्छ। शिक्षकमा पनि नम्बरवार हुन्छन्। कुनै शिक्षक राम्रो भएमा सबै खुसी हुन्छन्, यिनले पढाउँछन् पनि राम्रो, प्यार पनि राम्रोसँग गर्छन्। सानो सेन्टरलाई ठुलो त कोही ठुलो टिचरले नै त बनाउँदछन् नि। कति बुद्धिले काम लिनुपर्छ। ज्ञान मार्गमा अति मिठो बन्नुपर्छ। मिठो तब बनिन्छ जब मिठा बाबासँग पुरा योग हुन्छ। अब यो ज्ञानको बाटोमा बच्चाहरूलाई धेरै मिठो बनेर चल्नुपर्छ। तर मिठो तब मात्र हामी बन्न सक्छौँ जब अति मिठो शिव बाबालाई निरन्तर याद गर्छौँ, नत्र त मिठास हाम्रोमा आउन सक्दैन। शिव बाबाको याद छ भने उसको हरेक कर्ममा मिठास हुन्छ अनि धारणा पनि हुन्छ। यस्ता मिठा बाबासँग धेरैको योग छैन। शिव बाबा भन्नुहुन्छ, बच्चे तिमीले मलाई सम्झिँदैनौ, योग गर्दैनौ, अनि त्यसैले तिमी मिठो बन्न नै सकेनौ। अझै पनि टर्रो छ, छैन? बच्चाहरू टर्रा, अमिला, नमिठा। अब त्यो टर्रो स्वभाव, अमिला स्वभाव, नमिठा स्वभावका बच्चाहरूलाई देखेर अरू मानिसहरूले बुझ्ने इच्छा पनि नगर्ने, खोइ के फरक पर्यो त नि, हाम्रो फलाना सम्बन्धी ज्ञान सुन्न गएको यत्रो वर्ष भयो, जस्ताको तस्तै छ, हामी किन जाने त नि, केही परिवर्तनै नहुने भएपछि भन्दैनन्। कसलाई देखियो? बच्चाहरूको नमिठोपनलाई, टर्रोपनलाई। शिव बाबा भन्नुहुन्छ, बच्चे तिमी मिठो तब बन्न सक्नेछौ जब मिठो शिव बाबालाई याद गर्नेछौ। जति धेरै योग गर्नेछौ त्यति मिठा बन्नेछौ। बुझेकै छैनन्, गृहस्थ व्यवहारमा रहेर बाबासँग पुरा योग लगाउनु छ। मायाका तुफान त आउँछन् नै, कसैलाई पुराना मित्र सम्बन्धी आदि याद आउँदछन्, कसैलाई के याद आइरहन्छ। त्यसैले मित्र सम्बन्धी आदिको यादले आत्मालाई मैलो बनाइदिन्छ। अब फला एउटा व्यक्तिलाई सम्झियो रिसाइरह्यो, फेरि अर्को व्यक्तिलाई सम्झियो त्यहीँ दुखी भइरह्यो, फेरि अर्को मानिसलाई सम्झियो हैन रोइरह्यो, त्यो दुःख मान्ने, रुने, रिसाउने। अर्को कुनै सम्बन्धीलाई सम्झियो मोहमा फसिरह्यो, यो मेरै हो मेरै हो भनेछ, मोहमा फसिरहेछ। कोही मान्छेलाई सम्झेर रिसाएछ, कोही मानिसलाई सम्झेर रोएछ, कोही मानिसलाई सम्झेर दुखी भएछ, कुनै सम्बन्धीलाई सम्झेर ईर्ष्या भएछ, कुनै सम्बन्धीलाई सम्झेर लोभ मोहमा फसेछ, छ कि छैन? शिवबाबा भन्नुहुन्छ तिमीले आफ्नो शरीरलाई पनि बिर्सिदेऊ, आत्मा सम्झ, सम्बन्धीलाई पनि बिर्सिदेऊ, भगवान सम्झ, बल्ल आत्माका मैला निस्कने छन्। मानिसलाई सम्झिँदै दुखी हुँदै रुँदै रिसाउँदै हैन लोभ गर्दै ईर्ष्या गर्दै बसेर आत्मामा शक्ति भरिन्छ त? त्यसैले बाबा भन्नुभयो सम्बन्धीहरूको यादमा आत्मा धमिलो नबनाऊ। मैला पर्नाले फेरि अस्थिर हुन्छन्, यसमा अस्थिर हुनु छैन, यो त मायाले गर्ने हो। मैला पर्ने पनि हामीमाथि हो। होलीमा मैला पर्छ नि, हामी बाबाको यादमा रह्यौँ भने मैला हुँदैन, बाबालाई बिर्स्यौँ भने पहिलो नम्बरमा देह अभिमानको मैला पर्छ। शिव बाबाको याद छैन, आत्माको पनि स्मृति छैन, शरीरको घमण्डको मैलोले झन् धेरै नराम्रो बनाइदियो, झन् थपिँदै गयो। म यस्तो हुँ, म यस्तो हुँ, मैले यति गर्न सक्छु, मसँग यति छ भन्ने मैलाले मानिसलाई अति दुखी बनाइदियो। त्यसपछि लोभ मोह आदि सबै आउँछन्। आफ्नो लागि मेहनत गर्नु छ, कमाई गर्नु छ, अनि फेरि आफू समान बनाउने सेवा गर्नु छ। सेवा केन्द्रमा राम्रो सेवा हुन्छ। यहाँ आए भने भन्दछन् म गएर प्रबन्ध गर्नेछु, सेवा केन्द्र खोल्नेछु, यहाँबाट गएपछि खलास। अब कति बच्चाहरू बाबा मिलनको लागि गयो, मधुबन गयो, त्यहाँको वातावरणमा एकछिन रमायो, त्यहाँको शक्तिशाली वातावरणमा एकदम राम्रो प्रतिज्ञा गर्यो, बाबा म आफ्नो ठाउँमा गएर यसरी यसरी सेवा गर्छु, मैले अब आफूलाई यसरी परिवर्तन गर्छु, म आफ्ना इष्टमित्र सम्बन्धीलाई हजुरको परिचय दिन्छु भनेर सङ्कल्प गरेर आयो। आफ्नो ठाउँमा आएपछि बिर्सियो। मधुबनबाट फर्केर आएपछि मिठा मिठा अनुभव सुनायो, अलि दिनपछि सबै बिर्सियो। त्यो वातावरणको असर, केवल वातावरणको प्रभाव। ऊ आफै परिवर्तन भएको त होइन नि, त उहाँको त्यो तपस्याको वातावरणको प्रभावले उसलाई अनुभव भएको मात्र। त आफ्नो ठाउँमा आएपछि के भयो त? त्यो प्रभाव पनि छुट्यो, सङ्कल्प गरेका ती राम्रा राम्रा विचारहरू पनि छुटे। बाबुले स्वयं पनि भनिदिनुहुन्छ, तिमीले यी सबै कुरा बिर्सिन्छौ। यहाँ त सम्झाउन सक्ने लायक नभएसम्म भट्टीमा रहनुपर्छ। श्री बाबाको त सबैसँग मिठो सम्बन्ध छ नि, बुझ्न सक्नुहुन्छ तिमीले कुन प्रकारको सेवा गर्छौ। स्थूल सेवाको प्रत्यक्ष फल अवश्य प्राप्त हुन्छ। धेरैले दिलैदेखि सेवा गर्छन्, तर विषय त छन् नि, त्यस पढाइमा पनि विषय हुन्छन्। त्यसै गरी यो रुहानी पढाइमा पनि विषय छन्। पहिलो नम्बरको विषय हो याद। परमात्मा परम शिक्षकले हामीलाई चार विषयमा पढाउनुहुन्छ, ज्ञान, योग, धारणा, सेवा। तर मुख्य हो याद, शिव बाबाको सम्झना। त्यसपछि पढाइ, अरू सबै छन् गुप्त। यो ड्रामालाई पनि बुझ्नुपर्छ, यो पनि कसैलाई थाहा छैन। हरेक युगमा 1250 वर्ष हुन्छन्। सतयुग कति समय थियो ठिक छ, त्यहाँ कुन चाहिँ धर्म थियो? सबैभन्दा धेरै जन्म यहाँ कसको हुनुपर्छ? बौद्धि, इस्लामी आदिले यति जन्म कहाँ लिन्छन् र? कसैको बुद्धिमा यी कुरा हुँदैनन्। शास्त्रवादीहरूसँग सोध्नुपर्छ, हजुरहरूले भगवानुवाच कसलाई भन्नुहुन्छ? सर्वशास्त्रमय शिरोमणि त गीता हो। यहाँ पहिला देवी देवता धर्म थियो।
उनीहरूको शास्त्र कुन चाहिँ हो? गीता कसले उच्चारण गर्नुभएको हो? कृष्ण भगवानुवाच त हुन सक्दैन, हैन? अब श्री कृष्णले ज्ञान दिनुभएको त हुन सक्दैन, किनकि गीतामा राजयोग छ। गीतामा भनेको छ सबै शरीर र शरीरका सम्बन्धीहरूलाई बिर्सेर मेरो शरणमा आऊ। यो त शरीर नभएकोले भन्नुहुन्छ। श्रीकृष्णको त आफ्नै शरीर छ, उहाँले कसरी भन्न सक्नुहुन्छ, हैन? स्थापना र विनाश गराउनु त भगवानको नै काम हो, कृष्णलाई भगवान भनिँदैन। यदि श्रीकृष्ण साँच्ची नै भगवान हुनुहुन्थ्यो भने संसारका सबै धर्मले मानेको हुनुपर्ने थियो, तर मान्दैनन्। मान्दछन्? मान्दैनन्। त भगवान त एक हुनुहुन्छ जसलाई संसारका सबै धर्महरूले मानेका छन्। त्यो हुनुहुन्छ निराकार अखण्ड ज्योति बिन्दु परमात्मा शिव, केवल अखण्ड ज्योत, हैन? कृष्णलाई भगवान भनिँदैन। बरु उनी कहिले आए, अहिले कुन रूपमा छन्? शिव बाबाको विपरीत कृष्णको महिमा अवश्य लेख्नुपर्छ। शिव हुनुहुन्छ गीताको भगवान, उहाँबाट श्रीकृष्णलाई पद प्राप्त भएको हो। श्रीकृष्णका 84 जन्म पनि देखाउँछन्। पछि गएर ब्रह्माको गोद लिएको चित्र पनि देखाउनुपर्छ। हाम्रो बुद्धिमा मानौ 84 जन्मको माला लगाइएको छ। लक्ष्मी नारायणका पनि 84 जन्म अवश्य देखाउनुपर्छ। रातमा विचार सागर मन्थन गरेर विभिन्न विचार चलाउनुपर्छ। बाबा भन्नुहुन्छ चिन्तन चलाऊ, कसरी सम्झाउने, शास्त्र अध्ययन गर्ने व्यक्तिहरूलाई कसरी बुझाउने, उनीहरूको जो विश्वास छ, भावना छ, आस्था छ, त्यसलाई आँच नआउने तरिकाले सत्य ज्ञान कसरी दिने। यदि ज्ञान दिने तरिका मिलेन भने उनीहरू झन् टाढा हुन्छन्। हुन्छन् कि हुँदैनन्? यिनीहरूले हाम्रो धर्मको विरोध गरे, हाम्रो विश्वासमा आँच पुर्याए, हाम्रो आस्था भावनामा ठेस पुर्याए भने झन् रिसाउँछन्। त्यसैले शिव बाबा भन्नुहुन्छ धेरै चिन्तन गर, विचार गर, हैन? योग शक्तिले आफ्नो बुद्धिलाई खोला, आफ्नो दिव्य बुद्धिलाई जगाऊ, अनि उनीहरूलाई बिस्तारै भगवानको परिचय देऊ, जो कि उनीहरूले बुझुन्, उनीहरूले भगवानसँग आफ्नो अधिकार लिन सकुन्। यो तरिकाले सेवा गर। सेकेन्डमा जीवन मुक्ति प्राप्त हुन्छ। यसको लागि हामीले के लेख्ने? जीवन मुक्ति भनेको स्वर्गमा जानु हो। त्यो पनि जब स्वर्गका रचयिता बाबा आएर उहाँका बच्चा बनेपछि मात्र, त्यसपछि मात्रै स्वर्गको मालिक बनिन्छ। सतयुग हो पुण्य आत्माहरूको दुनियाँ, यो कलियुग हो पाप आत्माहरूको दुनियाँ, हैन? सतयुगलाई भनिन्छ पुण्य आत्माहरूको संसार, कलियुगलाई भनिन्छ पाप आत्माहरूको संसार। त यो संसारमा पाप कर्म यति धेरै छ कि त्यसको व्याख्या गरी सकिँदैन, अति धेरै छ। त्यसैले त्यो पापतर्फ बुद्धि नै नलैजाऊ, आफूलाई यो पापको दुनियाँबाट अलग गर। त्यो हो निर्विकारी दुनियाँ, त्यहाँ माया रावणको राज्य नै हुँदैन। हुन त त्यहाँ यो सारा ज्ञान रहँदैन, तर म आत्मा हुँ, यो शरीर वृद्ध भयो, यसलाई अब छोड्नु छ, यो त ख्याल हुन्छ नि। यहाँ त आत्माको ज्ञान पनि कसैमा छैन। बाबाबाट जीवन मुक्तिको वर्षा प्राप्त हुन्छ, त्यसैले याद पनि अवश्य उहाँकै गर्नु पर्यो नि। बाबाले आज्ञा दिनुहुन्छ, मन मना भव। शिव बाबा हामीलाई आदेश दिनुहुन्छ, निर्देशन दिनुहुन्छ, बच्चे मनै मनले मलाई याद गर। जति बेला पनि जुन कर्म गर्दा पनि दिनभरि हैन शिव बाबाको यादमै तिमीले कर्म गर, कर्मयोगी बन, हैन। गीतामा यो कसले भन्यो मनमना भव, मलाई याद गर अनि विष्णुपुरीलाई याद गर, यो कसले भन्न सक्नुहुन्छ? कृष्णलाई त पतित पावन भन्न सकिँदैन। 84 जन्मको रहस्य पनि कहाँ जानेका छन् र? अब श्रीकृष्णलाई त श्याम सुन्दर भनिदिएका छन्, आफै गोरो आफै कालो, हैन। अब श्रीकृष्णले अशुद्ध आत्मालाई, पतित आत्मालाई शुद्ध बनाएर परमधाम फर्काउन त उहाँ सक्नुहुन्न, किनकि आफै जन्म मृत्युको चक्रमा आउनुभएको छ, आफैले शरीर धारण गर्नुभएको छ। त यो भन्यो कसले त? जसले शरीर लिएको छैन, जो जन्म मृत्युको चक्रमा कहिले पनि आउनुहुन्न, त उहाँ हुनुहुन्छ निराकार शिव, जसले हामीलाई मन मनाभवको रहस्य बुझाउनुहुन्छ। त्यसैले हामीले सबैलाई सम्झाउनु पर्छ। तिमीले यी कुरालाई बुझेर आफ्नो र अरू सबैको कल्याण गर्यौ भने तिम्रो धेरै मान हुन्छ। निडर भएर जहाँ तहीँ घुमिराख, तिमी छौ धेरै गुप्त, ठिक छ, ड्रेस परिवर्तन गरेर सेवा गर। अब विशेष गरी बाबा गृहस्थमा रहने बच्चाहरूलाई भन्नुहुन्छ हैन, तिमी व्हाइट ड्रेस नलगाइकन रङ्गीन ड्रेसै लगाएर हैन धेरै मानिसलाई ज्ञान सम्झाउन सक्छौ। अब व्हाइट ड्रेस लगायो भने त अब मानिसहरूले बुझिसके हैन, उनीहरू आफै तर्किन्छन्, हो कि होइन? अब बुझिहाल्छन् उनीहरूले ड्रेसले हैन, यिनीहरू यस्ता हुन् भनेर। तर रङ्गीन ड्रेस लगायो भने त सबैले बुझ्न सक्दैन यो को हो के हो। त उनीहरूलाई राम्रोसँग तिमीले हैन आपसमा चर्चा गर्दै गर्दै गफ गर्दै गर्दै ज्ञान बुझाउन सक्नेछौ। शिव बाबा भन्नुहुन्छ जहाँ तहीँ घुम, निडर भएर घुम, बाबाको सेवा गुप्त रूपबाट गर, ड्रेस चेन्ज गरेर पनि सेवा गर्न सक्नेछौ। चित्र सदैव साथमा रहोस् हैन, साना साना चित्रहरू हैन तिमीले सधैँ आफ्नो पकेटमा राख। अब ठुलो ठुलो चित्र सधैँ साथमा राख्न त सकिँदैन, तर त्यही चित्रलाई सानो सानो बनाएर साथमा राख अनि उनीहरूसँग गफ गर्दै गर्दै राम्रा राम्रा प्रेरणादायी कुरा सुनाउँदै सुनाउँदै त भगवानको परिचय देऊ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा बाबासँग योग लगाएर, बाबासँग योग लगाएर अति मिठो, बाबासँग योग लगाएर अति मिठो र देही अभिमानी बन्नु छ। देही अभिमानी बन्नु छ। विचार सागर मन्थन गरेर, विचार सागर मन्थन गरेर पहिला स्वयंले धारण गर्नु छ। विचार सागर मन्थन गरेर पहिला स्वयंले धारण गर्नु छ, फेरि अरूलाई बुझाउनु छ। हामीले परमात्माले दिनुभएको ज्ञानलाई आफ्नो जीवनमा धारण गरेर अरूलाई बुझायौँ भने त्यसको प्रभाव धेरै पर्छ। हामीले आफूले जीवनमा धारण नगरिकन अरूलाई बुझाउन खोज्दा त्यसको प्रभाव पर्न सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ हैन, योग लगाएर अति मिठो र देही अभिमानी बन्नु छ। विचार सागर मन्थन गरेर पहिला स्वयंले धारण गर्नु छ, फेरि अरूलाई बुझाउनु छ। दोस्रो पोइन्ट, आफ्नो अवस्था मजबुत बनाउनु छ। आफ्नो अवस्था मजबुत बनाउनु छ, निडर बन्नु छ। भित्र मजबुती छ भने बाहिर डर लाग्दैन, भित्र कमजोरी छ भने बाहिर डर लाग्छ हैन। जब सच्चाइले चलेको छ भने उनी डर हुन्छ, निश्चिन्त हुन्छ, ढुक्क हुन्छ। अब भित्र झुट कपट छ भने निश्चिन्त हुन्छ त? हुँदैन। जहाँ झुट, जहाँ असत्य, त्यहाँ डर आफै जन्मिन्छ। अब हामी पनि आत्माभित्र मैलो छ, आत्माभित्र झुटो छ, आत्माभित्र फोहोर छ भने बाहिर डर लाग्छ, सङ्कोच लाग्छ, लाज लाग्छ, ज्ञान सम्झाउन सक्दैन, के भन्लान् फेरि भन्ने आउँछ। तर शिव बाबा भन्नुहुन्छ भित्रदेखि मजबुत बन, आफूले आफैलाई पहिला शुद्ध गर, सत्यतालाई आफ्नो जीवनमा धारण गर, निडर बन।
पहिला निडर बन, पहिला आफै सफा बन अनि सम्झाऊ। मनुष्यलाई देवता बनाउने सेवा गर्ने शौक राख्नु छ। मनुष्यलाई देवता बनाउने सेवा गर्ने शौक राख्नु छ। कसरी उनीहरूलाई पनि भगवानको परिचय दिने भनेर रुचि राख, इच्छा राख। आजको वरदानमा सदा खुसीको खुराक खाने र खुवाउने, सदा खुसीको खुराक खाने र खुवाउने, सुखी र सौभाग्यशाली भव। सदा खुसीको खुराक खाने र खुवाउने, सुखी र सौभाग्यशाली भव। विस्तारमा, तिमी बच्चाहरूसँग सच्चा अविनाशी धन छ, त्यसैले तिमी सबैभन्दा धनवान हौ। चाहे सुक्खा रोटी नै खाए पनि त्यो सुक्खा रोटीमा खुसीको खुराक भरिएको हुन्छ। त्यसका अगाडि अरू कुनै त्यस्तो खुराक छैन। सबैभन्दा राम्रो खुराक खाने, सुखको रोटी खाने तिमीहरू हौ, त्यसैले सदा खुसी छौ। हैन, एकदम खुसी छौ भने सुक्खा रोटी खाए पनि त्यसले सबै पौष्टिक तत्त्व दिन्छ। दुखी मन चिन्ता गरेर खाएका मिठा मिठा पकवानले पनि झन् डाइजेस्ट हुँदैन, ऊ बिमारी हुन्छ। खाने बेलामा मिठो मिठो खाएको छ तर मनमा चिन्ता छ भने त्यसलाई झन् बिमारी लाग्छ। बाबा भन्नुभयो तिमी सुक्खा रोटी नै खाऊ, मान हैन, एक सिम्पल सादा भोजन नै खाऊ, तर खुसीले खाऊ, सुखले खाऊ। त यस्तो खुसी बनिराख जसले गर्दा अरू पनि तिमीलाई देखेर खुसहाल बनुन्। तिमी यति खुस रहौ, निरन्तर खुसीमा आफ्ना समयहरू बिताऊ, तिमीलाई देखेर अरूलाई पनि इच्छा होस्, म पनि यस्तै खुसी हुन्छु भन्ने। तब भनिनेछ खुस नसिब सौभाग्यशाली आत्मा। जो भाग्यवान आत्मा हुन्छ नि ऊ सधैँ खुसी हुन्छ। जो अभागी आत्मा हुन्छ नि, पाप कर्मले भरिएकोलाई अभागी भन्छ नि, भित्र आत्मामा धेरै पाप छ, मैला छ भने त्यो बाहिरबाट जहिले पनि दुखी हुन्छ। सबै कुरा भएर पनि दुखी हुन्छ। दुःख त भित्रबाट आउने हो नि त। दुःख कहाँ आउँछ भन्दा जहाँ पाप छ, मैला छ, त्यहाँ दुःख छ। जहाँ स्वच्छता छ, सत्यता छ, त्यहाँ खुसी छ। त्यसैले खुस रहन सक्ने सौभाग्यशाली आत्मा बन। स्लोगनमा ज्ञानी त्यो हो, ज्ञानी त्यो हो जसको एउटा संकल्प वा बोली पनि व्यर्थ जाँदैन। ज्ञानी आत्मा ऊ हो जसको एउटा मात्र संकल्प पनि र एउटा मात्र शब्द पनि बेकारमा जाँदैन। ऊ अनावश्यक बोल्दैन, अनावश्यक कुरा सोच्दै सोच्दैन, हैन। जति आवश्यक छ त्यति नै र जुन शक्तिशाली र सकारात्मक विचार छन् त्यति मात्रै उसले बोल्दछ। उसलाई भनियो ज्ञानी आत्मा। मुख्य सारमा थियो, मीठे बच्चे, मनुष्यलाई देवता बनाउने सेवाको तिमीलाई धेरै शौक हुनुपर्छ, तर यो सेवाको लागि स्वयंमा गहन धारणा हुनुपर्छ। मानिसलाई देवता कसरी बनाउने त? यो सेवा गर्ने इच्छा तिम्रो भित्र हुनुपर्छ, तर त्योभन्दा पहिला आफूमा ज्ञानको गहन धारणा पनि हुनुपर्छ। अच्छा, ओम शान्ति।